हेलो दर्शक नमस्कार, दर्शक नमस्कार। शर्मिला राई भ्लग युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है साथीहरू, धेरै धेरै स्वागत छ। अनि यहाँहरूको खबर खबर के छ, कसो छ, ठिकठाक आराम कुशल हुनुहुन्छ भन्ने मैले पूर्ण आश गरेको छु है। यहाँ म पनि हजुरहरूको साथ सपोर्ट र भगवान्को कृपाले गर्दा अहिलेसम्म चाहिँ एकदम ठिकठाक बाँचिरहेको अवस्था साथी हो। अनि भन्नुहोस् अरू नयाँ नौलो तपाईँहरूकोतिर काम कुरा कस्तो के छ होइन, पानी कतिको पर्दैछ, बर्खाको दिन छ यस्तो होइन, पानी कतिको पर्दैछ। हाम्रोतिर चाहिँ यसपालि खासै खासै सदा जतिको पानी परेको छैन है साथी हो। म चाहिँ आज मकैबारीमा डुल्दैछु। मकैबारीभित्र मैले खोर्सानी लगाएको थिएँ नि त, डल्ले अकबरे खोर्सानी। अनि यो आज चाहिँ फाइनल गरिसक्यो भन्दा पनि अझै आधी कल्ला छ साथी हो। सुत्ली लगाएको डल्ले अकबरे खोर्सानीलाई है। ल हेर्नुहोस् त साथी हो, यसरी सुत्ली लाउनुपर्छ के, नत्र यो लडेर होइन यसो भाँचिन्छ नि त। अनि यो यसरी लाउनुपर्छ। यो के भएर सुकेछ हौ, यसरी लाउनुपर्छ। हेर्नु न, अकबरे डल्ले खोर्सानी बोटको बोट मैले यसरी लगाएको छु। अस्तितिर मैले परेङ काट्दै थिएँ नि, हेर्नु न यो हो नि त, यसरी लगाएको खोर्सानीलाई बाँधेको छु है। यसरी बाँधेपछि चाहिँ खोर्सानी लड्न पाउँदैन। हेर्नु होला, फल्दै पनि छ। यसरी चिरिच्याट्टै मैले गरेको छु, हेर्नु होला। अकबरे खोर्सानी फल्दै पनि छ है, कस्तो दामी क्रयाप्प टोक्नु भयो है, आहा होइन। हेर्नु न, यसरी यसरी लगाएको छु है साथी हो। मैले मेरो 3 दिन 4 दिन 5 दिन बन्यो परेङ काट्नु जानु, ल्याउनु पऱ्यो, ओसार्नु पऱ्यो होइन, सुत्ली टाङ्नु पऱ्यो, सुत्ली ल्याउनु पऱ्यो। कोही बेला सुत्ली सकिजान्छ, बजारबाट सुत्ली लिएर आउनु पऱ्यो। अनि गर्दा गर्दै यो यस्तो यो परेङ भन्छ क्या यसलाई, यो परेङ सकिन्छ, परेङ ल्याउनु पऱ्यो होइन। गर्दा गर्दै हप्ता दिनमा चाहिँ लगभग 3 कल्ला फिनिस्ड। बिचमा दाजुहरू आउनुभएको थियो, दाजु र भान्जाले पनि सघाउनु भयो होइन। यसरी लगाउनु पर्छ। मैले चाहिँ यसरी लगाएँ। अब अरूहरूको ठाउँतिर साथीहरूको अब आफ्नो आफ्नो तरिका हुन्छ नि त, हरेक कुरा फलाउने उब्जाउने गर्ने तरिका, काम गर्ने तरिका अलग अलग हुन्छ होइन। मैले चाहिँ यो तरिकाले गरेको छु, हेर्नु होला। अब यो चाहिँ अब लर्किन पाएन नि त खोर्सानी, अनि सुत्लीले कभर गर्छ कि, त्यही भएर चाहिँ मैले यसरी गरेको छु है। हेर्नु होला, यसरी यहाँ फलेको पनि रहेछ है। मेरो गाउँले अर्गानिक काम, मेरो गाउँले जीवन यस्तै छ साथी हो। मेरो आफ्नै गाउँले जीवनलाई म आफै I love you भन्नु मन लाग्छ। हेर्नु न यसरी 3 कल्ला, बिचमा मकै पनि छ होइन, मकैले गर्दा डिस्टर्ब गर्यो नि। ओ my God, यो चाहिँ गड्याम नि टोकेर खानुपर्छ होला हौ। यो पनि त यहाँ भाँचेछ अस्ति लाउँदाखेरि, अब टुसा पलाउँछ। यसरी कभर हुन्छ नि त साथी हो, यो लगाएपछि हेर्नु न, यो लड्न पाउँदैन कि, सपक्क हेर्नु कस्तो राम्रो चिरिच्याट्ट देखिन्छ। त्यही भएर मैले यसो गरेको। मेरो आफ्नै दिमाग, बल, बुद्धि, विवेक जति यो रोप्नुदेखि लिएर सबै मेरै उसले मेरै जति मेरो क्षमताले भ्यायो मैले त्यो तरिकाले गरेको है साथी हो है। हल्का हल्का त अब कुनै राम्रो राम्रो कुरा त सिक्नु पनि पर्छ होइन, साथीभाइसँग राम्रो राम्रो कुरा त सिक्नु पनि पर्छ। यो पनि भाँचिएछ। यस्तो छ गाइस, यो तल्लो कल्ला पनि लगाएको छु मैले, हेर्नु होला। अनि घरमाथि एक कल्ला छ, यहाँ 3 कल्ला, यसलाई यसरी चाहिँ गरेको छु मैले, हेर्नु होला। अकबरे खोर्सानी कसलाई चाहिन्छ सम्पर्क राख्नु होला साथी हो। अब यो साउन अन्तिमदेखि त भटाभट टिप्ने बेला पो हुन्छ त। यसरी मैले लाएको छु, हेर्नु होला गाइस। यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट्स, सल्लाह, सुझाव, प्रतिक्रिया दिनु नबिर्सिदिनु होला साथी हो। जसले मेरो भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै मनैदेखि धेरै धेरै धन्यवाद।
फेरि पनि यस्तै राम्रो राम्रो भिडियो लिएर आउने मैले जमर्को गर्नेछु साथी हो। अनि नयाँ साथी हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला है। सब्सक्राइब गर्नुभयो भने म पनि यहाँहरूलाई कमब्याक गर्नेछु है। मेरो गाउँले जिन्दगी यस्तै छ साथी हो। ल त यसो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई, धन्यवाद।